रबि लामिछाने ठग हो भनेर मात्र उहाँहरूले जुन लेख्न खोज्नु भएको थियो त्यो होइन कि देशभरिका सम्पूर्ण सहकारीको छानबिन गरौँ न भन्ने हाम्रो चाहिँ माग थियो नि त।
तर मनिष झाले भन्नुभयो कि मनिष झाले के भन्नुभयो भने अब हामी कुनै हालतमा संसदीय छानबिन समिति बनाउँदैनौँ भन्नुभयो।
तर उहाँहरू त्यसको लागि रेडी हुनुहुन्न नि त। होइन, यो स्थितिमा त कसरी बन्न सक्छ र छानबिन समिति?
त्यसो भए राजसभा मुठभेडको तयारीमा जाने खोजेको अगाडि
राष्ट्रसभा होइन कि तपाईँले देखिसक्नु भएको छ। आज हामी कुनै पनि त्यस्ता किसिमका गतिविधिमा उत्रिएका छैनौँ। तपाईँले त्यो भिडियो फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ।
होइन, गतिविधिमा नउत्रे पनि त्यो घटनाको परिस्थिति राजसभाले सिर्जना गर्यो भन्ने आरोप छ नि त तपाईँहरूमाथि पनि।
हामी त आफ्नै स्थानमा थियौँ होइन। तर हाम्रो सभापतिलाई जुन आरोप लगाइएको छ, जुन आरोप लगाइएको छ नि, त्यो आरोपको उहाँले स्पष्टीकरण त दिन पाउनु पर्यो नि त, उहाँले भन्न त पाउनु पर्यो नि त होइन।
स्क्रिप्ट लेख्नुभयो अरे क्या तपाईँहरूले पनि सहकारीको।
यो एउटा माग, यो लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मान्यता होइन र भने अहिले तपाईँले देखिराख्नु भएको छ। आज जुन हरकत नेपाली काङ्ग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन चिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य, आफ्नो स्टेटमेन्ट सुरु गर्नुभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु। म एउटा यहाँ भर्खरै अब हामी त नयाँ अभ्यासमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित सुशासित संसदीय अभ्यास साथसाथै एउटा सुशासनको राजनीति गर्ने हामीले अठोट लिएर आएका सांसदहरू हामी एउटा चुनौती के दिन्छौँ भने अहिले जति पनि सांसदहरू हुनुहुन्छ 165 जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ, त्यसबाहेक समानुपातिका 275 जना सांसदहरूको, सङ्घीय सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ, कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ कहाँ गरेको छ, त्यो एक एक छानबिन गरेर हेरौँ।
म यो थोरै अगाडि भन्दा
त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ, जसले देशभरिको सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरोस् भनेर भन्न चाहन्छु।
मेरो एउटा छोटो प्रश्न, जसरी तपाईँले भन्नुभयो गृहमन्त्री रबि लामिछाने एकदमै निर्दोष हुनुहुन्छ, उहाँले केही पनि गरेको छैन, क्लिन चिट पाउनलाई एउटा आधार मात्रै मागेको छ नेपाली कङ्ग्रेसले भन्नुभयो। यदि त्यो नेपाली कङ्ग्रेसले त्यो आधार मागेको छ भने सत्तापक्षले चाहिँ त्यो किन दिइरहेको छैन? यो राजनीतिक अस्थिर हुनुको कारण चाहिँ के हो?
हामी त तयार थियौँ नि त होइन। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मिडियामा बिहानदेखिको सबैभन्दा बढी आज हेरिएको पढिएको खबरै राष्ट्र स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार भयो भन्ने नै खबर पढिरहेको छ र हामी यसैको लागि रेडी भएर 4 बजेको संसद बैठकमा बस्दै गर्दाखेरि तपाईँले देखिहाल्नुभयो, सभामुखज्यूले बोल्न पनि नपाउँदै नेपाली काङ्ग्रेसले संसद अवरोध गरेको छ, हामीलाई बोल्न नदिएको अवस्था छ। र त्यो मात्र होइन, उहाँहरूले यो विचारको विमर्श गरौँ न, तर्कको विमर्श गरौँ होइन, तर्कमा उत्र्यौँ, तर उहाँहरू चाहिँ हातपात गर्ने स्थितिसम्मको मा पुगिसक्नु भएको थियो। यो त जनताले मूल्याङ्कन गर्नु नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
तर मान्यज्यू, मैले यसैमा जोड्न चाहेँ, अघि मात्रै काङ्ग्रेसका मान्यहरूले तपाईँमाथि पनि के आरोप लगाउनु भएको छ भन्दा यो सबै समस्याको जड नै राजसभा हो भनेको छ क्या। यो सबैको सिरे राजसभाले नै जान्छ, राजसभा स्वीकार्न तयार छ यो आरोप?
राष्ट्र स्वतन्त्र पार्टीले नयाँ राजनीति, सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो। अहिले म यो यही भन्न चाहन्छु, यसै कारणले
भनेपछि हिजोका दिनमा जुन योभन्दा अगाडिका शीर्ष दलहरू थिए, जनताले उहाँप्रति जुन नजरले हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण अब रासपामाथि पनि खनिएको छ। भनेपछि अहिलेको सुपरहिट भनौँ न, एउटा फिल्मको श्रेय दिन सकिन्छ, सुपरहिट नै यो रासपा हो त अहिलेको?
राष्ट्र स्वतन्त्र पार्टीबाट पुराना भनिएका दलहरूलाई सबैलाई कहीँ न कहीँ थ्रेट त हुने नै भयो नि, होइन? त्यही अवस्थामा चाहिँ अब यो कहिले सरकार यता बन्ने कहिले उता बन्ने, होइन, यो किसिमका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। एउटा थायी सरकार हामीले बनाउन सक्नुपर्छ, यसले चाहिँ मर्यादित संसदीय अभ्यासमा जानुपर्छ, जनताका मुद्दाहरू बोल्न पाउनुपर्छ। अब हेर्नुहोस् न, कुनै पनि मुद्दाहरू भयो, 1.5-2 महिना भइसक्यो, सधैँ संसद आह्वान गरिन्छ, यसरी नै अवरोध रहन्छ, यो कहिलेसम्म चलिरहने? यो सिलसिला चाहिँ अब अन्त्य हुनपर्छ भनेर भन्न चाहन्छु।
संसदीय छानबिन नबन्दासम्म चाहिँ अब कङ्ग्रेसले अवरोध गरिरहने र अब सत्ता पक्षले चाहिँ कसरी अगाडि बढाउँछ?
अब यो स्थितिमा त संसदीय छानबिन समिति मात्र पनि उहाँले माग्नु भएको जस्तो हामीलाई लागिरहेको छैन, किनभने आज त हामी तयार नै थियौँ नि, संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ, तर हाम्रो एउटा मात्र शर्त के